हेलो मिस्टर जोजो, तपाईलाई चाहिँ मैले यो भिडियो बनाउँदैछु। तपाईको कतिवटा भिडियोको चाहिँ रिप्लाई दिनुको लागि चाहिँ है, यो भिडियो मार्फतै मैले तपाईलाई चाहिँ त्यो रिप्लाईहरू चाहिँ दिँदैछु। जोजो, तपाईले चाहिँ हाम्रो एसकेएम पार्टीको युवा नारीहरूमाथि चाहिँ साह्रो बेसी ब्लेम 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 लाउनु हुँदैछ। अस्ति भन्नु हुँदै थियो अपोजिसनसँग झगडा गरेर यता उता गरेर एसकेएम पार्टीको युवा नारीहरूले चाहिँ पुरा बदनाम गर्यो भनेर भन्नुहुँदै थियो। अनि फेरि अस्ति एउटा भिडियो बनाउनु भयो, जति पनि क्षेत्रमा राम्रोसँगले काम गरेको छैन अरे एसकेएम पार्टीको कार्यकर्ता, एसकेएम पार्टीको युवा नारीहरूले अनि सीएलसी टिमले चाहिँ राम्रो काम गरेको छैन भनेर चाहिँ एउटा भिडियो बनाउनु भएको थियो। यो निकै भाइरल भएको छ, तपाईँको निकै सेयर पनि भएको छ है। अनि तपाईँ चाहिँ एसकेएम पार्टीको हो कि क्यापको हो कि एसडिएफ पार्टीको? अझै पनि हामी कन्फ्युजै छौँ है जोजो। तपाईँले घरि ब्लेम लाउनुहुन्छ एसकेएम पार्टीको युवा नारीहरूमाथि, घरि लाउनुहुन्छ मिटिङ गर्नु दिएन अरे अपोजिसनलाई, त्यो पनि एसकेएम पार्टीले नै भन्दै भन्नुहुन्छ। अनि उहाँ अहिले तपाईँ पुरा खुसी हुनुभयो अरे है क्याबको मिटिङहरू हुँदाखेरि। हामी तपाईँलाई बुझ्नै सकेको छैनौँ जोजो, तपाईँ एसकेएम पार्टीको कि एसडिएफ पार्टीको हो कि क्याबको? अनि भिडियो मार्फत चाहिँ तपाईँले भन्नुहुन्छ हाम्रो सीएम साहबको चाहिँ पुरा चढाइ बढाइ गरेर माथि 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 लानुहुन्छ। हामी एसकेएम पार्टीको युवा नारी नै कन्फ्युजमा छौँ क्या जोजो। अनि तपाईँले भन्नुहुँदै थियो हाम्रो एसकेएम पार्टीको युवा नारीहरूले चाहिँ राम्रो कामै गर्दैन, खालि बदनाम हुने काम गर्छ झै झगडा गरेर। अनि जति पनि अहिले नोकरीमा अब हाल्यो, जति पनि पहिला पोसियो भोटभन्दा अगाडि, त्यो पनि एउटै घरको 4 जना 5 जना चाहिँ एसकेएम पार्टीको कार्यकर्ताले त्यसरी लगायो अरे, चेप्यो अरे भन्दै भन्नुहुँदै थियो। हाम्रो एसकेएम पार्टीको युवा नारी कार्यकर्ताहरू कसले पनि हामीलाई चाहिँ सीएम साहबले त्यस्तो खालको संस्कार दिनुभएको छैन है जोजो। हामीलाई चाहिँ हाम्रो है भगवान सीएम साहब पीएस गोले सरले चाहिँ कहिले पनि यसलाई चेप त्यसलाई चेप आफ्नो मान्छेलाई चेप भनेर कहिले पनि भन्नुभएको छैन। हामीलाई चाहिँ भन्नुहुन्छ जो चाहिँ गरिबी छ, जो गरिब भन्दा गरिब छ उसलाई चाहिँ दिनु भनेर भन्नुहुन्छ। अरे हाम्रो त क्षेत्रमा थुप्रोजनाले त्यस्तो गरिबको नानीहरूले त पुराले पाए त जोजो। उहाँहरूले एक भोट पनि एसकेएम पार्टीमा लगाएको छैन, तर पनि उसको उहाँको जो जेन्युन छ घरमा, एकदम उहाँको घरमा आमा बाउ कोही पनि काम गर्ने छैन नि, त्यो घरको नानीहरूले पाएको छ है। तर एसकेएम पार्टीमा एक भोट पनि लगाएको छैन जोजो। हाम्रो चाहिँ मुख्यमन्त्री सरले चाहिँ सेम है पीएस गोले सरले चाहिँ कहिले पनि हामीलाई त्यस्तो खालको संस्कार दिनुभएको छैन। एकदम गरिब भन्दा गरिबको सेवा गर भनेर भन्नुहुन्छ। अनि त्यस्ता खालके कामहरू हामी गरिरहेका छौँ। अनि तपाईँले भन्नुहुँदै थियो हामीले चाहिँ एसकेएम पार्टीको युवा नारीहरूले चाहिँ बदनाम गरे अरे। अरे तपाईँले चाहिँ के सोच्नु भएको छ जोजो? तपाईँलाई त केही पनि थाहा छैन। जो 9देखि खट्ने युवा नारीहरूले चाहिँ एसकेएम पार्टीमा कतिको योगदान दिएको छ। त्यत्रो तनाशाही 25 वर्षको सरकार ढलाउनेलाई चाहिँ कसरी चाहिँ ढलाएको छ, त्यो चाहिँ एसकेएम पार्टीको युवा नारीहरूलाई सँग चाहिँ नसोध्नुहोस् तपाईँले। अनि तपाईँ त हिजो अस्ति भर्खर 24मा मात्रै आउनुभएको रहेछ नि, तपाईँकै मुखरबिन्दुबाट सुनेको। अनि तपाईँले चाहिँ खालि ब्लेम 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 लाउनुहुन्छ एसकेएम पार्टीको युवा नारीहरूलाई, कार्यकर्ताहरूलाई, खालि त्यस्तो खालको ब्लेम लाउनुहुन्छ। होला जति पनि है अब गर्यो होला, अब नबुझ्ने मान्छेहरूले गर्यो होला, तर खालि तपाईँले चाहिँ एसकेएम पार्टीको युवा नारीहरूलाई मात्रै लाउनु हुँदैछ नि। तर जो जो आइन्दादेखि चाहिँ यस्तो ब्लेम लाउने काम चाहिँ नगर्नुहोस् है हाम्रो युवा नारीहरूलाई। अनि हामीलाई चाहिँ जेल नेल केस कसरी धाउनुपर्छ त्यो पनि नसिकाउनुहोस् तपाईँले। अस्ति तपाईँले भन्नुहुँदै थियो नि मलाई चाहिँ के को डर पनि छैन, म जेल नेल गरेर आएको मान्छे हो भनेर मलाई भन्नुहुँदै थियो एउटा भिडियोमा। तपाईँलाई यो भिडियोबाट म भन्न चाहन्छु, हामी मल्लीको नारी युवाहरूलाई चाहिँ नसिकाउनुहोस् है तपाईँले।
जेल नेल केस कसरी धाउनुपर्छ भनेर हामी मल्लीको नारी युवाहरूलाई चाहिँ नसिकाउनुहोस्, नसुनाउनुहोस्। हामीलाई चाहिँ कसरी धाउनुपर्छ, कसरी जानुपर्छ, के गर्नुपर्छ भनेर हामी मल्लीको युवा नारीहरूलाई चाहिँ नसिकाउनुहोस्। अनि तपाईलाई चाहिँ म यो भिडियोबाट चाहिँ भन्न चाहन्छु कि तपाईँको कतिवटा भिडियो देख्दा चाहिँ मेरो खुन तातेर आउँछ क्या, खुन तातेर आउँछ जो जो। तपाईँले खालि ब्लेम ब्लेम ब्लेम, कतिवटा राम्रो काम गरेको कुरा पनि बताइदिनुहोस् न। खालि खालि है झगडा गर्यो अरे, घरि कोनि के गरेन अरे, काम राम्रो गरेन अरे। खालि तपाईँले त हाम्रो सीएम साहब अनि हाम्रो एमएलए मन्त्रीहरूको बिचमा चाहिँ खालि के हो आगो लाउने काम मात्रै गर्नु हुँदैछ नि। त्यस्तो काम चाहिँ कहिले पनि नगर्नुहोस् है जो जो। तपाईँलाई म मल्लीको एउटा नारी शक्तिले चाहिँ एउटा वार्निङ दिन चाहन्छु कि तपाईँले चाहिँ यस्तो चाहिँ आगो लाउने काम चाहिँ हाम्रो युवा नारी एसकेएम पार्टीको लिडर है हाम्रो सीएम साहब पीएस गोले सर अनि हाम्रो जति पनि कार्यकर्ताहरू छ, जति पनि एमएलए मन्त्रीहरूको बिचमा चाहिँ आगो लाउने काम नगर्नुहोस् है। अनि तपाईँले कतिवटा राम्रो काम गर्नुभएको छ, म तपाईँलाई धन्यवाद पनि दिँदैछु। कतिवटा राम्रो राम्रो भिडियो बनाएर है कसलाई सहयोग गर्नुपर्छ, कसलाई के गर्नुपर्छ, कति ठाउँमा कामहरू भएको थिएन त्यो कामहरू कसरी गर्नुपर्छ भनेर पनि म एकदम त्यसमा पनि म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँले राम्रो खालको भिडियो बनाउनु भएको छ नि। तर खालि नारी युवाहरू अनि एसकेएम पार्टीको कार्यकर्ताहरूमाथि चाहिँ ब्लेम लाउने काम चाहिँ कहिले पनि नगर्नुहोस्। कतिवटा त राम्रो काम गरेको कुरा पनि गरिदिनुहोस् न, भिडियो बनाइदिनुहोस् न ल जो जो। अनि म यो भिडियो मार्फत चाहिँ म के भन्न चाहन्छु भने जति पनि अहिले सोसल मिडियामा चाहिँ यो चरित्र हरण गरिरहेको छ नि नारीहरूको, त्यो मान्छेलाई पनि म यो भिडियोबाट वार्निङ दिन चाहन्छु कि जसले पनि यस्तो काम गर्नुहुँदैछ अनि हाम्रो नारीहरूमाथि एकदम नराम्रो भिडियोहरू, नराम्रो पोस्टहरू गर्दै है चरित्र हत्या सोसल मिडियाबाट गर्नुहुँदैछ नि, तपाईँलाई भेट्यो भने चाहिँ तपाईँको मुखबाट चाहिँ के निक्लिने गरिकन हामी कुर्छौँ त्यो तपाईँलाई मात्रै थाहा, हामीलाई मात्रै थाहा छ। तपाईँको मुखबाट चाहिँ म डाकर निक्लिने गरिकन चाहिँ हामी कुर्छौँ है, याद गर्नुहोस्। खालि चरित्र हरण, अरे किन यस्तो गरेको? 25 वर्षमा एसडिएफ पार्टीले त पुरा गर्यो हाम्रो युवा, हाम्रो नारीहरूमाथि, तर त्यसमा हाम्रो नारीहरू पुरा शिकार भएको छ है। बिचरा हाम्रो नारीहरू त्यति बेला कति रुएर कति उहाँहरू गरे होला, तर तपाईँहरूले अहिलेसम्म बोल्नु भएको थिएन त। अहिले यो एसडिएफ पार्टीको सकुन म्याडमले चाहिँ निकै बोल्नु हुँदै थियो, कुनै के है ब्ला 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 के के भन्नु हुँदै थियो। तर म्याडम तपाईँले चाहिँ सोच विचार गरेर मात्रै बोल्नुहोस् है। अनि कोमल चामलिङ म्याडमलाई पनि म यहाँबाट भन्न चाहन्छु कि तपाईँले एकदम सोच विचार गरेर मात्रै बोल्नुहोस् है। कतिवटा कुरा चाहिँ त्यसै ब्लेम नलगाउनुहोस्। तपाईँले पुरा ब्लेमहरू लगाएर है आमामा सोसल मिडियामा जो जुवारी खेलेको टाइपको बनाउनु खोज्नु हुँदैछ नि, हाम्रो एसकेएम पार्टीको नारीहरू पनि कम छैन है। देख्नुभयो होला नि हाम्रो है कविता सापकोटा म्याडमले कति राम्रो खालके सुझाउ दिनुभएको छ तपाईँहरूलाई। अनि हाम्रो जुनु म्याडमले कति राम्रो राम्रो है उयो दिनुभएको छ, तपाईँहरूलाई सुझाउ दिनुभएको छ नि। तपाईँहरूले पनि त्यसरी नै राम्रो काम गर्नुहोस्। हाम्रो सीएम साहबलाई हेर्नुहोस्, हाम्रो भगवानलाई हेर्नुहोस्, हाम्रो जति पनि 9देखि खटेको युवा नारीहरूलाई कति है दुःख परेको छ, के परेको छ, त्यो सबै उहाँले चाहिँ लाक्पा जोजो है उहाँको माध्यमबाट पनि उहाँहरूले हेल्प गर्नु भइरहेको छ। अनि जति पनि हाम्रो एमएलए मन्त्रीहरू हुनुहुन्छ अनि पार्टीको सीएलसी प्रेसिडेन्ट ओएसडी को मार्फतबाट उहाँले कति राम्रो राम्रो कामहरू गर्नु भइरहेको छ। तपाईँहरूलाई त्यो त केही थाहा छैन। हाम्रो सीएम साहबले चाहिँ कति साह्रो राम्रो राम्रो काम गर्नुभएको छ, तर तपाईँहरू खालि ब्लेम लाउने ब्लेम लाउने ब्लेम लाउने मात्रै कुराहरू गर्नु भइरहेछ नि। कोमल म्याडमले पनि एकदम ब्लेम मात्रै लगाउनु भइरहेको थियो। अनि सकुन म्याडम त झन् उहाँ त अब नम्बर 1 नै हो, पहिल्यैदेखिको झुट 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 बोल्ने। अनि तपाईँहरू पनि बेसी यसरी उयो नगर्नुहोस् अनि आफै बोक्सी आफै धामी चाहिँ नहुनुहोस् है। म यो भिडियो मार्फतबाट भन्न चाहन्छु। अनि म यो भिडियो चाहिँ मैले मिस्टर जोजोलाई बनाएको हो है।
जोलाई म यो भिडियोबाट यही भन्न चाहन्छु कि तपाईले पनि है एसकेएम पार्टीमा आउनु भएको छ भने राम्रोसँगले काम गरेर जानुहोस्। हाम्रो मुख्यमन्त्री सरको है एकदम दिल जितेर जानुहोस्। अनि जति पनि युवा नारी है एसकेएम पार्टीको कार्यकर्ताहरूले गरेको कामहरू पनि हेर्नुहोस्। खालि झगडा गर्यो अरे त्यस्तो खालके ब्लेम नलाउनुहोस् अनि राम्रो काम गरेको छैन अरे भन्दै आगो लाउने कामहरू गर्नुहुँदैछ नि, यो चाहिँ कदापि नगर्नुहोस् है। हामी युवा नारीहरूबाट चाहिँ तपाईलाई यही सुझाव दिन चाहन्छु। हुन्छ, धन्यवाद।
विशेष गरेर आजको भिडियो चाहिँ म हाम्रो एसकेएम पार्टीको युवा चेलीलाई धन्यवाद दिन आएको, साथसाथमै हाम्रो सिटिजन एक्सन पार्टीको पनि युवा चेलीलाई पनि धन्यवाद दिन आएको छु है। अनि साथसाथमै सिटिजन एक्सन पार्टीको नेताहरूलाई अनि हाम्रो एसकेएम पार्टीको नेताहरूलाई पनि एकदम म धन्यवाद दिन आएको छु। अति नै खुसी छु म आजको अहिले मैले भिडियोमा हेर्दाखेरि है। आज म र बिहानै गान्तोक गएको थिएँ, आज म फ्यामिलीसँग गान्तोक पूजा गुम्पामा गएको थिएँ है। र म अहिले बेलुका आएर चाहिँ यसो फोन हेर्दाखेरि चाहिँ आज सिटिजन एक्सन पार्टीको चाहिँ मिटिङ चाहिँ रुम्बुकमा थिएछ है, सोमबारे रुम्बुकमा थिएछ है। र त्यो मिटिङ हेर्दाखेरि चाहिँ अहिलेसम्म जहाँसम्म लाग्छ मलाई आज चाहिँ कहीँ पनि झगडा भयो जस्तो लागेन, कहीँ पनि ढुङ्गा हानाहान, टाउको फुटाएर, गाडी फुटाएर हैन, कसैको ढाडमा डन्ठा हानेर त्यो भयो जस्तो लागेन मलाई है। किनभने यति शान्तिसँगले चाहिँ मिटिङ गर्नु पाएछ सिटिजन एक्सन पार्टीकोले पनि है। अनि हाम्रो जुन चाहिँ हाम्रो एसकेएम पार्टी, रुलिङ एसकेएम पार्टीको युवा चेलीहरूले पनि यति शान्तिसँगले चाहिँ उहाँहरूलाई मिटिङ गर्नु दिनुभएछ है। र बहुत खुसी छु म चाहिँ, एकदम बहुत खुसी छु। मेरो एकदम आन्तरिक हृदयबाट नै म हाम्रो एसकेएम पार्टीको युवा चेलीलाई म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो एसकेएम पार्टीको के अरे मन्त्री मण्डलज्यूहरूलाई पनि म अनि जति पनि लिडरसिप गरेर हिँड्नुहुने हाम्रो व्यक्तिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथसाथमै सिटिजन एक्सन पार्टीको नेताहरूलाई पनि म, नेताज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि सिटिजन एक्सन पार्टीको युवा चेलीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मैले के भन्न चाहेको भनेदेखि चाहिँ हो, यही हो हाम्रो सिक्किममा चाहिँ यसरी नै हाम्रो शान्तिसँगले हाम्रो सुन्दर राज्य, सुन्दर सिक्किममा हाम्रो यस्तो शान्तिमय सिक्किम, शान्तिमय राज्यमा चाहिँ मैले चाहेको चाहिँ यस्तै हो कि हामीले चाहेको चाहिँ यस्तै हो। अहिलेको ज्यादातर हाम्रो सिक्किमवासी 95% नै चाहेको चाहिँ यही शान्ति हो। र म आज पनि अपिल गर्न चाहन्छु, आइन्दादेखि फर्दर पनि सारा सिक्किममा यस्तै पाराले शान्तिसँगले नै अपोजिसनको पार्टीहरूलाई पनि, अपोजिसन पार्टीहरूलाई चाहे एसडीएफ होस्, चाहे सिटिजन एक्सन पार्टी होस्, चाहे कंग्रेस होस्, चाहे बीजेपी होस् है, उहाँहरूलाई एकदम शान्तिसँगले मिटिङ गर्नु दिउँ है। र हामी पनि एकदम हाम्रो एसकेएम पार्टीको युवा चेलीहरू पनि एकदम कुल, एकदम डिसिप्लिन मेन्टेन गरेर बसिदिने म यहाँबाट एकदम म तपाईँलाई बिन्ती गर्न चाहन्छु। यो मैले मात्रै बिन्ती गरेको होइन, सारा सिक्किमको 95% नै तपाईँहरूलाई बिन्ती गर्न चाहन्छ। अनि ठुला ठुला व्यक्तिहरूले, ठुला ठुला अफिसर्सहरूले, ठुला ठुला पोस्टमा रहनुभएका हाम्रो गभर्मेन्ट इम्प्लोइ सर म्याडमहरूले पनि हाम्रो सिक्किम चाहिँ शान्ति नै बसोस् भनेर चाहन्छ, कसैले पनि झगडा नगरोस् भनेर। साथसाथमै हाम्रो नेता, हाम्रो गोले साहबहरूले अनि माननीय मन्त्रीहरूले पनि शान्ति, सिक्किम पुलिसहरूले पनि शान्ति नै बसोस् भनेर उहाँहरूले सोच्नुहुन्छ है। त्यसले गर्दाखेरि म यहाँबाट आज पनि अपिल गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु तपाईँहरूलाई। साथसाथमै फेरि पनि आउँदो दिनहरूको लागि म अपिल गर्न चाहन्छु, तपाईँहरूलाई एकदम बिन्ती गर्न चाहन्छु है। साह्रै अचम्मै खुसी छु कि अहिले भर्खरै गान्तोकबाट आएर फोन हेर्दाखेरि चाहिँ के अरे फेसबुक खोलेर हेर्दाखेरि चाहिँ यति शान्तिसँगले सिटिजन एक्सन पार्टीको पार्टीहरूले, उहाँहरूको के अरे युवा चेलीहरूले है, सिटिजन एक्सन पार्टीको नेताज्यूहरूले शान्तिसँगले मिटिङ गरेर जानुभएछ। र हाम्रो एसकेएम पार्टीको युवा चेलीहरू चाहिँ, युवा चेलीहरूले यति राम्रो डिसिप्लिन देखाउनु भएछ है कि काहीँ जिन्दाबाद, मुर्दाबाद, गो ब्याक यो कुनै पनि नारा मैले देखिनँ आज है। र एकदमै खुसी, हामी एकदमै खुसी छौँ। सारा सिक्किमको 95% जनता चाहिँ खुसी हुन्छ यो शान्तिमा है। र फर्दर पनि यस्तै पाराले चलोस् सिक्किममा, म यही भन्न चाहन्छु, यस्तै पाराले चलौँ। अपोजिसनको पार्टीहरूले पनि नेताहरूलाई पनि शान्तिसँगले मिटिङ गर्नु दिउँ। हामी पनि शान्तिसँगले के अरे सिक्किममा अहिले हामीले मिटिङ गरिरहनु जरुरी छैन आखिरीमा है। हाम्रो पार्टीले, एसकेएम पार्टीले शान्तिसँगले हामी डेभलप गरौँ सिक्किमलाई, सिक्किमको जनतालाई के आवश्यकता छ त्यो हेरौँ है। नेताहरूलाई म यहाँबाट अपिल गर्न चाहन्छु है, र उहाँहरूलाई त्यो जिन्दाबाद मुर्दाबाद गो ब्याक गाडीमा ढुङ्गा हान्ने काम नगरौँ है। आजको मिटिङ चाहिँ मलाई यति बेसी खुसी लागेको छ। आजको मिटिङ जुन चाहिँ अपोजिसन पार्टीले गर्नुभयो र हाम्रो जुन चाहिँ एसकेएम पार्टीले शान्तिमै उहाँहरूलाई मिटिङ गर्नु दिनुभयो र बहुत बहुत खुसी छु। यो सर्ट भिडियो चाहिँ म यति नै म भन्न चाहन्छु तपाईँहरूलाई कि फर्दर आउँदो दिनहरूमा पनि जहाँ पनि हामी शान्तिले गरौँ, हाम्रो सिक्किमलाई अब चाहिँ हामीले एकदम शान्तिसँगले राखौँ। हाम्रो यस्तो सुन्दर सिक्किमलाई हामी सुन्दर, सधैँ नै सुन्दर शान्ति बनाएर राखौँ भन्न म चाहन्छु तपाईँहरूलाई है। र त्यसले गर्दाखेरि अन्तमा पनि म हाम्रो एसकेएम पार्टीको युवा चेलीहरूलाई, हाम्रो कार्यकर्ताहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु सारा सिक्किमको जनताको तर्फबाट पनि, विशेष गरेर दरमदिन कन्स्टिट्युएन्सीको युवा चेलीहरूलाई, त्यहाँको हाम्रो एसकेएम पार्टीको कार्यकर्ताहरूलाई र त्यहाँको हाम्रो मन्त्री एमएलए साहबलाई पनि हामी एकदम सीएलसी प्रेसिडेन्ट सीएलसी का बडीहरूलाई पनि हामी एकदम धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँहरूले यस्तो डिसिप्लिन देखाइदिनु भएको छ कि कसैलाई त्यहाँ ढुङ्गा मुढा भएन रहेछ, कसैलाई त्यहाँ हातापाई भएन रहेछ, कसैको त्यहाँ कसैमाथि मुख छाडाछाड भएन रहेछ है। बहुत बहुत धन्यवाद छ तपाईँहरूलाई सारा सिक्किमको जनताको तर्फबाट। र आउँदो दिनहरूमा हामी सबैजना यसरी नै मिलेर अपोजिसनले मिटिङ गर्दाखेरि हामीले दिनुपर्छ। हामी पनि शान्तिसँगले बसौँ है। मैले हिजो अस्ति पनि भनेको छु, यदि हामी गोले साहबलाई शान्ति राख्न चाहन्छौँ, सिक्किम पुलिसलाई शान्ति राख्न चाहन्छौँ, अपोजिसन पार्टीको लिडरहरूलाई पनि हामीले शान्ति राख्न चाहन्छौँ र सिक्किमलाई शान्ति राख्न चाहन्छौँ र सारा सिक्किमको जनता नै शान्तिसँगले बस्न चाहन्छौँ भने चाहिँ हामी झगडा गर्नु हुँदैन। यो जिन्दाबाद मुर्दाबाद यो थर्ड लास्ट क्वालिटीको युवा चेलीहरूले मात्रै गर्छ। मैले अस्ति भनेको छु, माइन्ड नगर्नु होला। यो झत्ते मत्ते मथु यो दुई चार पैसाको लालचमा लालच गर्नेहरूले मात्रै मुख छाडाछाड गर्छ। त्यसले गर्दाखेरि अन्तमा पनि म हाम्रो दरमदिन कन्स्टिट्युएन्सीको युवा चेलीहरूलाई, हाम्रो एसकेएम पार्टीको युवा चेलीहरूलाई, त्यहाँको हाम्रो मन्त्री साहब एमएलए साहबलाई अनि सीएलसी बडीका हाम्रो जति पनि हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हवस्, यसरी नै हाम्रो सिक्किम सधैँ शान्ति राख्नुपर्छ। हवस्, धन्यवाद।